मर्निङ है भाइहरू। आज तेस्रो दिनको हाम्रो यात्रा। बाहिरको मौसम यस्तो चिसो चिसो छ, पानी परेछ क्या हो। अहिले चाहिँ हामी ठ्याक्कै बर्दियाको यो लम्की भन्ने ठाउँमा छ। यहाँदेखि चाहिँ करिब करिब आज चाहिँ पुगिन्छ दार्चुलाको श्रमदान गर्ने ठाउँमा। अब यसो नुहाइधुवाइ पनि गऱ्यो, अब खाजा नास्ता लिएर खाएर अगाडि बढ्छौँ हामी। करिब करिब अबको केही छिन पछाडि हामी अगाडि बढ्नेछौँ। पानी परिरहेको छ, बाहिरको मौसम चिसो फिल भयो यार। लम्की सिटी होटल एन्ड रिसोर्टबाट हामी निस्किने क्रममा बिहान बिहान छ। मौसम चाहिँ अलिक शीतल छ किनकि पानी पनि परिरहेको अवस्था।
शीतल छ, उहाँ गएर के हुने हो थाहा छैन।
उहाँ गएर त अब यही हो नि, मौसमलाई च्यालेन्ज गर्नको लागि नि अगाडि बढिरहेको छ।
अहिले चाहिँ चिल गरिरहेको।
अब चाहिँ माथि निकै जाडो जाडो छ अरे, अब त्यही भएर सबैले तातो कपडाहरू बाटो बाटोमा थोरै भए पनि किनिरहेको छौँ। भाइहरू त्यहाँ पनि सपिङ गरिरहेको अवस्था। सपिङ गरेर चाहिँ ब्यागमा अब त्यही हो, अहिलेको समस्या भनेको खासैमा पैसाको समस्या होइन, श्रम गर्नुपर्छ, पैसा त कति हो कति।
हिँड्दैछौँ र अब त माग्छ।
अगाडि बढियो हामी।
नभए त 4 दिन हो, हामी त 3 दिनमा यहाँ आइपो पुग्यौँ।
कैलालीदेखि अगाडि बढियो है, कैलालीको लम्की भन्ने ठाउँ।
गइरहेको छौँ माग्छ, गइरहेको छौँ।
हाम्रो कुन माछाले बुबुलाई कल गर्नुभएको नि, ड्राइभरको ध्यान विशेष गरी चाहिँ अब रोडमा फोकस गर्नुपर्ने, मोबाइलमा फोकस नहोस्।
हजुर हजुर हजुर।
अब चाहिँ करिब करिब हामी आर्जु देउबा भाउजूको घरतिर, अब यो देखिँदै गरेको डाँडा काँडाहरू पनि पक्कै पनि डडेलधुराकै हुनसक्छ। योभन्दा अब यहाँसम्म त अहिलेसम्म राम्रै छ, त्यहाँभन्दा उता विकट जिल्ला ठाउँहरूतिर जाँदैछ। यात्रा अगाडि बढिरहेको छ। करिब करिब हामी यतिखेर 10:30 हुन लागिरहेको छ। अब कतातिर पुगेर खाना खाने त्यो पनि टुङ्गो छैन अहिले नै। हाम्रो पुर्खाहरू भुइँमा बसेर अन्न गन्दैछ। प्राकृतिक सुन्दरताले पनि भरिभराउ छ है हाम्रो नेपाल पनि। जय बजरङ्गबली,
जय बजरङ्गबली, जय बजरङ्गबली।
जय। अघि मात्र भनेको थिएँ मैले, डडेलधुराको उकालो अब चाहिँ सुरुवात भयो जस्तो छ। पक्कै पनि यहाँसम्म पिच होइन, गाउँ गाउँसम्म पिच हुनु पर्यो। यो बाटोले पक्कै पनि शेरबहादुरको घरसम्म त लान्छै होला, तर त्यहाँ मात्र नभएर विकट विकट ठाउँमा पनि पुग्नुको आवश्यक छ। सुरुवातमै नै जनताको सानो पसलहरू देखियो यस्तो अवस्था। पारिपट्टिको दृश्यहरू थोरै थोरै कैद गर्दै। आम्मामा, मौसम पनि कस्तो चिसो। यतिखेर चाहिँ हामी डडेलधुरा प्रवेश गरिसकेको छौँ। माथि थोरै भए पनि खाजा नास्ता। सिरिरी हावा चलिरहेको अवस्था छ, जाडो छ है। यहाँसम्म आइपुग्दा जाडो, झन् माथि त कति जाडो होला। मैले अगाडिदेखि भनेको थिएँ, म यो श्रमदानमा आउनुको कारण पनि छ। हामी पक्कै पनि पत्रीमा रहेको हामी रिफ्युजी, साथसाथै झापामा रहेका रिफ्युजीको माग पनि एउटै हो। पक्कै पनि यतिको दिनसम्म हामीले हजुर हजुर गर्दै धेरै मन्त्रीहरूसँग ढोगिसकेको अवस्था छ। त्यो कुनै सदनमा त्यति साह्रो कुरा निस्किएको छैन।
हामी पक्कै पनि परिवर्तन चाहन्छौँ। 35-36 वर्ष भइसक्यो नेपाल आएर बसेको पनि, यतिसम्म गर्दा पनि हामीलाई कसैले यो राज्यले न्याय दिन सकेको छैन। हिजो हामी श्रमदानमा पनि खटेका हौँ, हिजो हामी जेनजी आन्दोलनमा पनि सहभागी भएकै हौँ। पक्कै पनि नेपालको मान्छेले त परिवर्तन चाहन्छ चाहन्छ, हाम्रो पनि क्याम्पका सबैजनाले चाहिँ परिवर्तन चाहन्छ। यो परिवर्तन गर्नका लागि हामीले स्थानीय सरकार होस्, केन्द्र सरकार होस्, सबैलाई सहयोग गर्ने नै छौँ, सहयोगको टेवा पुर्याउने नै छौँ। यसो भन्दै गर्दाखेरि सातैवटा क्याम्पबाट थोरै थोरै तपाईँहरूको साथ सहयोगले गर्दा नि पक्कै पनि यो सहयोग गरिदिनु भएका छ श्रमदानको लागि। करिब करिब मसँग 3,32,192 रुपियाँ, विशेष गरी त सम्झी गएँ मैले ज्ञानमाया मगर, साथसाथै हस्तवात साक्ली साम्पाङ राई, सम्पूर्ण ती टोली, ती उहाँका टिमहरूलाई धन्यवाद दिँदै रेन्जु बुबु मार्फत पनि हामीलाई यो ट्राभल एक्सपेन्सेस अब जति खर्च हुन्छ उहाँले सहयोग गरिदिनु भएको छ। साथै पत्रीबाट यहाँसम्म आइपुग्दाखेरि करिब करिब अहिलेसम्म चाहिँ 30,000 समथिङको चाहिँ तेलै मात्र गइसकेको छ। खाना पनि बस्नु पऱ्यो, यस्तो चिसो हावा छ। फेरि पनि धन्यवाद सम्पूर्ण ती मनकारी मनहरूप्रति। हाम्रो भाइहरूको सानो तिनो भए पनि पोस्टहरू छ। यतिको चाहिँ हुनु पर्यो, जाडो भएछ। फेरि हाम्रो यता छ क्यामेरामा। भाइ एकदम दामी बनाइदेऊ है चटपटे ल। के के लगाइसक्यौ कुनि? कतिमा पढ्छौ भाइ? 6मा। कति बजी कि राति यतै सुतिन्छ त? यतै सुतिन्छ? डर लाग्दैन अनि? ए ड्याडीसँग सुत्नुहुन्छ?
बाघ भालु लाग्दैन नि त। के हो?
सयको चटपटे ल बनाइदेऊ दामी, तिम्रै हातबाट मिठो बनाइदेऊ त।
मेरो पनि लाग्ने मन थियो, के गर्नु,
हो नि, श्रमदानमा चाहिँ लाग्ने चाहिँ रहर
एकदम देश बनाउने एकदम चासो छ
रहर लाग्नु नै ठुलो कुरा।
होइन हो, यति मात्र।
हजुरको। देशको लागि सङ्घर्ष गर्न धेरै मन छ एकदम।
ल thank you यार। यति टाढाबाट हामी आइरहेको छौँ, पक्कै पनि यहाँको मान्छेहरूलाई पनि त्यो फिल होस् क्या।
अध्यक्षज्यूलाई यसो रिटर्न हुँदाखेरि भेट गराइदिनु होला नि
अध्यक्षज्यूलाई, हर्क साम्पाङज्यूलाई,
साम्पाङज्यूलाई। मेरो पहिल्यैदेखि एकदम भेट्ने एकदम रहर छ।
तपाईँ उहाँको चाहिँ बिग फ्यानै जतिको भइसक्नु भएको।
हजुर एकदम एकदम, म एकदम
पक्कै पनि यो जनताहरूले परिवर्तन चाहेको छ नि।
एकदम एकदम
यो राजनीतिक हरेक कुरा अब चाहिँ डामाडोलै होस्, श्रमको राजनीतिक होस्, कामको राजनीतिक होस्, सबै जनता खुसी चाहिँ यसैमा छ।
हजुर एकदम। अहिलेसम्म मैले देखेको अब देशभक्त अलिकति राष्ट्रभक्त हर्क साम्पाङज्यूसँगै देखेँ मैले, बाँकी अरूसँग त्यति देखेको छैन मैले।
हो पक्कै पनि छैन छैन, उहाँहरूको न त भिजन छ, राम्रो एजेन्डा पनि त छैन।
हजुरको एकदम एकदम।
पक्कै पनि हरेक जनताले दुःख गर्न चाहन्छ, तर त्यो दुःख अन्तिममा सुखमा परिणत होस्। पक्कै पनि यहाँको सानो व्यवसाय गरेर बस्नुभएका बाबा छोरा मात्र बस्नुहुँदो रहेछ, राति यहीँ सुत्नुहुँदो रहेछ उहाँहरू। यसरी सङ्घर्ष गरिरहेका छन्। पक्कै पनि आफूले सङ्घर्ष गरेकोले घर परिवार चलोस्, अलिक राम्रो भयो भने पक्कै पनि त्यसले समाजमा, समाज पछाडि देशमा नि टेवा पुग्नेछ भन्ने उहाँको सोच पनि एकदमै मलाई खुसी लाग्यो। यहाँ तपाईँको यो वनको कुनै जनावरहरू अगाडि पाइन्छ पाइँदैन देख्न?
हजुर, अगाडि पाउँछ होला फाटफुट।
फाटाफुट्ट है। तपाईँहरू राति यहीँ बस्नुहुन्छ?
म त यहीँ बस्छु हजुरको राति।
हजुर।
अगाडि जङ्गलमा अलिकति बाटोभन्दा तलमाथि गएपछि पाउँछ हजुरको।
ए, कति वर्ष भयो कि तपाईँले यो थाल्नु भएको?
देख्न पाउनुहुन्छ। यहाँ मैले गर्न थालेको हजुरको अब 2 वर्ष हुन लाग्यो।
ए, दुःख हामी साह्रै गरिन्छ, त्यो दुःख गरे अनुसारको फल थोरै थोरै भए पनि मिल्दैछ कि छैन?
हजुर हजुर, थोरै भए पनि आफ्नो श्रम अनुसारको पेट पाल्न यसो भइरहेछ हजुरको, थोरै भन्दा।
हो, मान्छेले जे जस्तो गरेर भए पनि त जीविकोपार्जन त गर्नु पर्यो होइन?
हजुर हजुर,
हस्, हुन्छ हुन्छ।
आफ्नै देशमा केही गरौँ भन्ने सोचमा।
सोच चाहिँ पक्कै पनि हो।
हजुर, एकदम।
हो,
सकेसम्म म अध्यक्षज्यूसँग भेट्न चाहन्छु।
हस् हस् हस्, हुन्छ। अब करिब करिब हामी फेरि पनि निस्किने क्रममा। टेम्पोको त मजाले युज गर्नुभएको रहेछ यार, राम्रो हो नि। अँ, कस्तो मजाको फुलहरू फुले जस्तै।
यहाँ त एनटिसीको नेट पनि त लगाएछ नि त।
पहिला त दाजु भाउजूको अवस्था यस्तो रहेछ, अहिले त हिल्टन किन्ने भइसकेको छ। हिजो मात्र
खाना आनन्द भयो।
सेउली बजार अमरगढी म्युनिसिपालिटी, हिजो मात्र यहाँबाट चाहिँ हर्क साम्पाङ सरहरू प्रवेश हुनुभएको थियो। मौसम यस्तो चिसो छ बाहिरको, कतिखेर झ्याप्प थोरै भए पनि आँखा चिम्लिन पाएँ। अगाडि बढ्यौँ। यहाँबाट यस्तो छ नि हौ, माथि जति माथि आयो त्यति चिसो पनि। बाटोको अवस्था पनि यस्तो छ। इमर्जेन्सी लाइट लगाएँ, को घोप्टेर आउँदैछ जस्तो देखिन्छ त्यति मात्र। अब चाहिँ हामी ठ्याक्कै डडेलधुरा बागबजारमा चाहिँ प्रवेश गर्दैछौँ, शेरबहादुर काकाको घरतिर। काका त होइन, साइनोले बोल्दाखेरि दाजु भाउजू नै हो। त्यता बस्यो। ए के हो, दुईपट्टि स्वागत गरिरहेछ त। घटाल क्षेत्र विकास समाजले आकाश मुम्बई रहेछ।
बजार त्यो तल पो।
के गर्ने हो र, यस्तै भइगयो। उज्यालोमा हुनुभए दृश्य मजाले निकालेर देखाउँथ्यो। पक्कै पनि हाम्रो शेरबहादुर
काकाको अस्ति पान भेटाएपछि आयो कि आएन होला त?
आउनु भएको छैन होला जस्तो लाग्यो। जस्तो भए पनि मनमा अलिक कालो पापा चाहिँ पनि बोकेको रहेछ।
यसरी मुख देखाउनु भन्ने पनि भयो होला नि।
अनि जनता त युँको त्यौँ छ त। अनि 5 पटक प्रधानमन्त्री हुँदाखेरि के चेन्ज गरे त बिचरा?
बजार ठुलो रहेछ यार, यो त केही देखिँदैन।
ल है ल,
सनघर अर्ग्यानिक। ए हस् दाइ, हस्, धन्यवाद दाइ।
हामी सधैँ सधैँ अगाडि बढिरहेका छौँ।
सही
शहीदहरू नाम त खै थाहा भएन। अब खासैमा नातावाद हो भने चाहिँ देउबाकै आफ्नो मान्छे हो। हाम्रो क्याम्पको मान्छे त यो डडेलधुरामा आएर खाना खाएको छैन होला।
छैन।
हामी फर्स्ट टाइम हो।
ए त हामी फर्स्ट टाइम सेरेलाई हान्न आएको, फेरि सेरै भेटिएन।
त्यसो भन्नु हुँदैन, शेरबहादुरले अहिले सुनिरहेछ भने। लगभग डडेलधुरा शेरबहादुर।
लाइफमा पहिलोचोटि आइयो डडेलधुरा। अब योभन्दा अगाडि निस्किएपछि दार्चुला पुगिन्छ होइन त।
ए
खलाङ हुन्छ कि खल्याङ के हो त, नाम पनि बिर्स्यो।
छु, जाडो पनि यति जाडो। हामी पूर्वबाट आएको, अझ हाफपेन्टमा आएका छौँ। साथीहरू, फेरि पनि मैले थोरै देखाउने जमर्को गरेँ। यो चाहिँ डडेलधुरा पाँच पटकसम्म पनि यो ठाउँको चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री चयन हुनुभएको थियो। अवस्था यस्तो रहेछ।
जनताले धेरै पछाडि कुरा बुझे जस्तो छ। हाम्रो साथीहरू यता छ। बिजोग लाग्दो देखेँ यार ट्याक्सी स्ट्यान्डहरू पनि। हाम्रो साथीभाइहरू 3चोटि 4चोटि चाहिँ भइसक्यो होला ओह्रदोर ओह्रदोर गरेको। यहाँनिर आकाशदीप होटलमा छ कि भन्ने शङ्काले। शेरबहादुर काकाको फेरि काका काका भन्ने बानी बसेछ। दाजु भाउजूको गाउँमा आएर पनि खाँदैछौँ। जाडो चाहिँ फेरि ओभर छ है। जाडो पनि यति जाडो, थोरै भए पनि आफ्नो शरीरलाई पनि त ख्याल राख्नु पर्यो। तातो कपडा किनिसकेको छु। शेरबहादुर देउबाको गाउँ है मेरो साथीहरू। यतिखेर चाहिँ हामी डडेलधुरा काटेर बैतडी यहाँभन्दा अगाडिको त्यो ठाउँमा पुग्ने नै छौँ। त्यो हुँदै हुँदै हामी दार्चुला पुग्नेछौँ। हामी क्याम्पको लागि पनि मात्र होइन, नेपाल अधिराज्यमा जसलाई त्यस्तो परेको बेलामा साथ सहयोग गरिन्छ त्यही एउटा ठुलो मन, हामी सबैको नै त्यो खाले मन भएर नै हो पक्कै पनि यहाँसम्मको यात्रा तय गरिरहेको छौँ। अझ त्योभन्दा धेरै सहयोग गर्नुहुने त अब विदेशमा रहनुहुने हाम्रो आफन्तजन सम्पूर्ण ती मनहरूलाई पनि हामी सम्झिनै छौँ। अब लगभग लगभग सुदूरपश्चिम आइटेकिसकेको छौँ, त्यही पनि पोखरा बजार चाहिँ शेरबहादुर दाजुको आसपासमा चाहिँ मजा मजाको बजारहरू अवलोकन गर्दै अगाडि बढिरहेका छौँ। 5 पटकसम्म नेपालका प्रधानमन्त्री यही जनताले बनाए। विकास भनेको यहाँसम्म छ। खासैमा 5 पटक मात्र होइन, 8औं पटकसम्म चाहिँ बनाउनु पर्ने हो, तब मात्र देशले विकास पाउने थियो जस्तो लाग्यो। ठाउँ ठाउँमा लालीगुराँसहरूको दृश्य, मनमोहक दृश्यहरू देखिरहेको छ। लालीगुराँसै लगभग लगभग डडेलधुरा काटिसकेपछि लालीगुराँस है फर्स्ट टाइम। ओए ओए अलिकति जोगेर है। यो खासैमा भुटानको कि कहाँको पो यो? नेसनल फ्लावर ए नेपालको पो त नि, मलाई त थाहा नभएर है भाइलाई सोधेको।
नेपालको।
सकिन्छ?
यो झार ए यो रुम्बास भन्छ।
रुम्बास आफै लगाउनु भएको कि?
होइन, आफू हुन्छ।
ए हजुर हजुर हजुर।
यसको डोरी पनि बन्छ नि। त्यो पानीमा 10-15 दिन।
ए नाम्लो पनि। यो पारिपट्टिको चाहिँ के अरे त्यो सेतो जौ गहुँ हो कि के हो?
ए
धानै हो?
गहुँ
गहुँ गहुँ गहुँ। ए ओहो हो, परतिर त झर्ना छ जस्तो छ त पर।
अब धान त यसपछि हुन्छ। हजुर
तपाईँकै गाउँठाउँ है यो?
हजुर,
आफ्नै गाउँठाउँमा विकास भएर आफ्नै परिवारसँग बस्नु पाउनु एक त राम्रो हो नि है।
धेरै खुसी हो। हजुर, खुसीको कुरा हो।
अब रोजगार छैन, इन्डियातिर जानै पर्यो।
जानु पर्यो। अब यहाँ बसेर पनि के गर्ने,
यो पालि घन्टीले केही गर्छ होला।
गर्छ होला, हेरौँ।
हो, परिवर्तन गर्नुभएछ नि त होइन?
परदेशीले साह्रै दुःखले अथवा रिसले तपाईँले आफ्नो मत परिवर्तन गर्नुभयो यसपालि।
हो, ठिक गर्नुभयो।
सिधैबाट तपाईँले घन्टीमा लगाइदिनु।
हजुर, साह्रै राम्रो, साह्रै राम्रो।
ल राम्रो गर्नु है, बधाई।
तपाईँलाई टराइदिनु पर्यो नि।
हो, एकचोटि ट्राई दिनुहोस्। हामी पनि ट्राई गर्नको लागि माटो छुन जाँदैछौँ।
हजुर।
अब तपाईँको गाउँ पनि मजाको रहेछ। सायद पर यहाँबाट देखिरहेको डाँडा हुनसक्छ दार्चुलाको खलङ्गा, यो हेड क्वार्टर। यहाँदेखि चाहिँ करिब करिब अब 84 किलोमिटर अगाडि होला दार्चुला।
पऱ्यो।
चौरतर चाहिँ हो। अब करिब करिब हामी आइपुग्न लागिसकेको छौँ।
उता
माथि गोकुलेश्वर दार्चुला भनिरहेको छ। अघि उतापट्टि हामी पुल परतिर चाहिँ हामी बैतडी थियौँ भने अहिले दार्चुला जिल्लामा चाहिँ प्रवेश गरिसकेका छौँ।
दाइ, दुमलिङ जाँदाखेरि कताबाट जान्छ? अँ।
करिब करिब 9:30 भइसकेको छ। रोडहरू यस्तो धेरै साँघुरो क्या, एउटा गाडी आयो भने पर्खेर पर्खेर साइड दिएर अनि मात्र अगाडि बढ्नुपर्ने, साह्रै सानो। हामी करिब करिब यहाँदेखि 62 किलोमिटर दार्चुलाको सदरमुकाम खलङ्गा आइपुग्नको लागि। हाम्रो टिममा बोबो भाइहरू। 10:30 रातको भोक भोक लाग्यो। अब यहाँ पनि देखिरहेको भएको छ दार्चुला मल्लिकार्जुनाथ। पर्दैछ।
कुरुक कुरुक आउँदैछ।
करिब करिब रातको 11 बज्न लागेको छ, 14 मिनट मात्र बाँकी छ। यहाँबाट देखिँदै गरेको दृश्य चाहिँ पक्कै पनि माथिको दार्चुला बजार जस्तो मानेको छ। करिब करिब रातको 11 बजेर 13 मिनट गइसकेको अवस्था छ। थोरै थोरै बिचबिचमा सडकहरू कच्ची पनि छ। यहाँबाट देख्दै गरेको चाहिँ जहाँसम्म लाग्छ दार्चुलाको सदरमुकाम यो खलङ्गा हो जस्तो लागिरहेछ। अब लगभग लगभग कुन पो हो? बेसी गाउँपालिका होइन भोलि?
ब्यास।
ए ब्यास गाउँपालिकासम्मको चाहिँ हाम्रो भोलि यात्रा तय गरिनेछ। अहिले चाहिँ हामी निकै थकाइ लागेको अवस्था छ। हामीभन्दा पनि कुदाउने अब मात्र हुनुहुन्छ एकजनाले। यतिको दिनसम्म 3 दिन भइसक्यो लगातार हिँडेको हिँडेको। हामी अब गएर एउटा लजमा बस्नेछौँ। बाटो यस्तो छ क्या प्रायः साथीहरू, त्यही भएर चाहिँ उताबाट एउटा ठुलो गाडी आउँदाखेरि पनि साइड दिनुपर्ने, त्यही भएर हामी अलिकति ढिलो पनि भएका हौँ। पक्कै पनि हामी चाहिँ अब दार्चुलाको यो खलङ्गा बजार आइपुग्यौँ। मध्याह्नको अब रात पऱ्यो नि हौ, 12 बजे, मध्यरातको 12 बजी चाहिँ आइपुगेछु। ठ्याक्कै ब्यास गाउँपालिकामा पर्ने त्यो दुइनको पानी चाहिँ यसैबाट आइरहेको जस्तो लाग्यो मलाई। खोला हेर्दाखेरि उकालो, त्यही माथि सानो बाटो, अनि दुःख पछिको यस्तो छ त। छेउछेउमा खोलाको दुःख पछिको सुख पनि हामी पर्खिँदैनौँ पक्कै पनि।
दुःख छ जिन्दगी, दुःखमै नै बिताउने हो।
इन्डिया जस्तै छ
साँच्चै नै इन्डिया हो कि? मलाई तल सलमा रातको ठ्याक्कै 12 पनि बजेको छ। खलङ्गासम्म आइपुगिसकेको छौँ। अब होटल पाइन्छ पाइँदैन त्यही पनि प्रयास त गर्नु पर्यो।
1 किलोमिटर बस पार्क
बस पार्क 1 किलोमिटर अगाडि सबैतिर चिसो पनि त्यत्तिकै छ नि त। होटल बैसेक।
बैसेक।
गाह्रो छ।
यतिखेर चाहिँ हामी ठ्याक्कै खलङ्गा बजार आइपुगेका छौँ। खलङ्गाको दार्चुला। करिब करिब रातको 12 बजेर काटिसकेको छ। हामी खोजिरहेका छौँ सुत्ने ठाउँ। यो हामीले दुःख पाएको होइन, यो चाहिँ विशेष गरी यहाँको जनताले झन् कति दुःख पाएको छ, त्यसमा मलमपट्टि गर्नको लागि मात्र हामीले थोरै भए पनि दुःख गरिरहेका छौँ।
तर खाइएन त्यो
करिब करिब 1:30 बज्यो।
भुँडी ढाडिन्छ।
म चाहिँ सुतेँ, ढल्केँ।
Yeah. Columbus, yeah. हल बर बर बस हा। एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.